अफ सिजनमा पर्यटक आकर्षित गर्न पूर्वको पर्यटकीय नगरी भेडेटारमा १२ औ फुड फेस्टिवल सुरु भएको छ। फेस्टिभलको कोशी प्रदेशका पर्यटन मन्त्री सदानन्द मण्डलले उद्घाटन गर्नुभयो। महोत्सवको उद्घाटन गर्दै मन्त्री मण्डलले पूर्वमा पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने बताउनुभयो। त्यस्तै प्रदेश सरकारले घोषणा गरेको कोशी पर्यटन वर्ष सफल पार्न सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। होटल एसोसिएसन भेडेटारको आयोजनामा सुरु भएको फेस्टिभलमा स्थानीय परिकार, अर्ग्यानिक तरकारी, फलफूल, कृषि सामग्री प्रदर्शनीमा राखिएको छ। फेस्टिभलमा ५०,००० पर्यटक भित्र्याउने तथा दुई करोड बढीको कारोबार गरिने लक्ष्य राखिएको आयोजक संस्थाका अध्यक्ष तुमराज लिम्बुले जानकारी दिनुभएको छ। हिउँद लागेसँगै भेडेटार आउने पर्यटकको संख्या घट्ने भएकाले वर्षेनी अंग्रेजी नयाँ वर्षलाई लक्षित गरी फेस्टिभल आयोजना गरिँदै आएको अध्यक्ष लिम्बुको भनाइ छ। यसैबीच पर्यटन क्षेत्रमा कलम चलाएको भन्दै हिमशिखर टेलिभिजनका धरान संवाददाता गोविन्द बस्नेतलाई सम्मान गरिएको छ।